भयो?
डिफ्रेन्ट त धेरै पाएँ।
कस्तो खालको डिफ्रेन्ट हुँदो रहेछ?
अब हुन त पहिलादेखि नै एकदम सफ्ट नम्बर्सहरू मात्रै गाउँथेँ आफूले, तर त्यतिखेर पनि अब रोमान्टिक नम्बर गाउँदाखेरि मलाई अलिकति अप्ठ्यारै लाग्थ्यो र पछि बानी पऱ्यो, स्टेप गर्दै गएँ। अहिले धेरै वर्ष पश्चात म विशेष गरी चाहिँ बुद्ध भजनमै काम गरिरहेको हुँदा एकदम अनौठो पनि लाग्यो, तर धेरै वर्ष पश्चात रमाएँ कि खुसी भएँ कि जस्तो मलाई महसुस भयो।
धेरै एक छत्र राज गरेको एक चर्चित गायिका अहिले धेरै पछि आउँदाखेरि चाहिँ च्यालेन्जिङ भन्ने टाइपको हुँदो रहेछ कि रहेन?
हुन्छ अलिकति, किनभने अब यस्तो बुद्ध भजनमा धेरै देखिसकेपछि रोमान्टिक नम्बरमा मान्छेले एक्सेप्ट नगर्ला कि भनेर मलाई डर पनि लाग्छ। तर अब एउटा सिङ्गरले चाहिँ सबै प्रकारको विधाहरूमा चाहिँ गाउनुपर्छ भन्ने च्यालेन्जलाई स्वीकार गरेँ।
हामी गोली सिसाको अथवा राम जाने अथवा रातो टिका निधारमा थोरै सुन्छौँ, हाम्रो लागि भन्दा पनि दर्शकको लागि।
राम जाने राम जाने राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, ल एकै नजर पर्दैमा ज्यान जाने।
आजको थोरै गीत पनि सुनौँ, रिलिज हुन बाँकी नै छ है, हामी बत्ती नभएको कारण अलिकति लेट गर्दैछौँ। सो आजको थोरै गीत
प्रमोदजीले के गर्नु आज यता मेरोबाट पहिला प्रमोद दाईको बारेमा बताइदिउँ।
प्रमोद दाई पनि
अब प्रमोदजीको बारेमा चाहिँ अब म सानो भनिदिन्छु। उहाँ अब 40-41 सालतिर रेडियो नेपालमा धेरै पपुलर गीतहरू गाउनुभएको, मदन परियार दाईको सङ्गीतमा पनि थुप्रै राम्रो राम्रो गीतहरू गाउनुभएको छ। अब बिचमा उहाँ पनि रमणाजी जस्तै, रमणाजी बुद्ध भगवान्तिर लाग्नुभयो, उहाँ चाहिँ अब अर्को भजनतिर लाग्नुभयो। बिचमा ग्याप थियो। एउटा सुटिङको सिलसिलामा मेरो एउटा फिल्ममा कलाकार हुनुहुन्थ्यो प्रमोदजी, त्यो सिलसिलामा गीत गाउने फेरि उहाँलाई चाहिँ आधुनिक गीततिर आउने एउटा लहर चल्यो। मलाई पनि भनिरहेका गीतहरू थिए। एकचोटि एज ए कम्पोजर पनि प्रयास गरौँ। हुन त मैले अघोषित रूपमा नेपाली चलचित्रमा धेरैमा म्युजिक कम्पोजरको भूमिका निभाइसकेको छु, घोषित रूपमा होइन, अघोषित रूपमा। तर एउटा घोषित रूपमै गाउँदा यो गीत गरेको हो होइन हामीले। अब एउटा हाम्रो सानो प्रयास हो। अब यसमा धेरै कमजोरी होलान्, गल्ती होलान्, हामीले नजानेका कुराहरू होलान्, सबै दर्शकहरूबाट सबभन्दा पहिला यसमा हामी माफी चाहन्छौँ। एउटा बानेश्वर केटाकेटीहरूले एउटा प्रयास गरेछन् भनेर स्वीकार गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। किनभने पहिलो स्टेप हो, अझै धेरै स्टेप अगाडि जान बाँकी नै छ। अब प्रमोदजीले बाँकी कुरा त आफै भन्नु।
नमस्कार है। अब गीत गाउन थाले त मैले पनि रेडियोमा 40 सालबाट हो र 42 सालमा चाहिँ मदन परियार दाईको सङ्गीतमा रहेको जिन्दगीले कहाँ लेकर आयो भन्ने गीतले मलाई अलिक सफलता दियो। त्यसपछि 43 सालमा मैले गुलु मुकारुङको सङ्गीतमा हाम्रो कुन्ती मोक्तानजीसँग आँखैमा राखेर मुटुभरिको भन्ने त्यो सङ्गीत गाएँ। त्यो गीत पनि सफलतै प्राप्त भयो मलाई। त्यसरी नै मैले गीत गाउँदै गएँ र मैले झन्डै 67-68 सालमा निरन्तर साथमै मेरो गीत चाहिँ गाइरहेको थिएँ। मैले एउटा एल्बम निकालेँ मधुमास एल्बम भन्ने आधुनिक गीत। अनि त्यो मधुमास एल्बम चाहिँ 65 थापाजीको विदा गीत थियो। अनि त्यसपछि मैले चाहिँ एउटा भजन गीत गाएँ, बग्लामुखीको भजन। त्यो भजन चाहिँ साह्रै मान्छेहरूले मन परायो, युट्युबबाट पनि धेरैले हेऱ्यो। त्यसबाट चाहिँ मलाई इन्सपायर भयो कि ल तपाईँको भजनमा पनि तपाईँको भोइस चाहिँ अलिकति तपाईँको उर्वर भयो। अनि मैले भजन स्टार्ट गर्न थालेँ। भजन मैले करिबन 21वटा भजन गाइसकेँ। त्यसमा विभिन्न देवताहरूको, बग्लामुखीदेखि कालीदेखिको, भैरवदेखिको, सबको, रामकोदेखि सबको भजन गाइरहेको छु। र त्यो चाहिँ टेलिभिजनबाट वा सबैबाट एउटा चाहिँ राम्रै किसिमको प्रतिक्रिया पनि पाइरहेको छु मैले। र अहिले आएर मलाई चाहिँ दयाराम दाईसँग भेट भएपछि उहाँले त्यो गीत एउटा मलाई सुनाउनु भयो। उहाँ एकदम चर्चित फिल्म निर्देशक प्लस चाहिँ राम्रो राइटर पनि। अनि त्यो गीत मलाई असाध्यै मनले छोयो। पहिलो रेकर्ड भएको गीत चाहिँ अझ म्युजिक भिडियो बन्न बाँकी नै छ। यो सेकेन्ड रेकर्ड चाहिँ अनि मैले रमानाजीलाई रिक्वेस्ट गरेँ, उहाँको धेरै राम्रो उहाँले एक्सेप्ट गर्नुभयो। र चाहिँ यो गीत चाहिँ तिमी जाने केही नजाने रेकर्डिङ गरेर त्यसलाई म्युजिक भिडियो बन्न पाएँ। मलाई पनि खुसी लागेको छ। अब साथी लाग्छ अब दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु होला। अब किनकि एकैचोटि अहिले चेन्जमा आएको छु मैले रोमान्टिक मोडर्न सङमा।
सायद अब यो माया पाउँछु भन्ने
अब मेन कुरा त यो म्युजिक भिडियो बनाउँदा पनि रामकुमार केसी हाम्रो अब पुरानो छायाकार, अब मसँग 10औं 15औं फिल्ममा एज ए क्यामराम्यान काम गरिसकेको मान्छे हुनुहुन्छ, उहाँले एउटा इनिसिएसन लिनुभयो र त्यो टिमले एउटा जे प्रयास गरेको छ त्यसलाई चाहिँ मैले नहेरिकन एप्रिसिएट गरेको छु, किनभने आजको दिनमा म्युजिक भिडियो सुरुवात।